वन्दे पाशुपतं क्षेत्रं मुक्ति बाराह खप्तडं मिथिलां कपिलयुक्तां सुरासुरे नमस्कृतां कौशिकी कालिका मेची कर्णाली कनकाई पिच गण्डक्या सिञ्चितां पुण्य मोक्षदा कामदाधरां काञ्चनं धवलाद्रिं गौरी शंकर हिमवान तथा एतै आवेष्टितां पुण्यं वन्दे नेपाल मातम्। जहाँ देवदेवीहरूको निवास रहेको सिद्ध भूमि हुन्छ, जहाँको भूमि कलकल निनादिनी पुण्य सलिला नदी सरोवरहरूको छालले स्पर्श गर्छ, त्यो पावन स्थललाई तीर्थ भनिन्छ। त्यस्तै जुन राष्ट्रमा ऋषि महर्षि सिद्धहरूको तपस्या एवं साधना स्थल हुन्छ, त्यो राष्ट्र तीर्थराज हो। त्यस्तो तीर्थको दर्शन, स्मरण, पूजन र परिक्रमा गर्दा अनन्त पुण्य प्राप्तिका साथै मोक्ष लाभ समेत हुन्छ भन्ने श्रुति स्मृतिहरूमा उल्लेख छ। त्यस्ता असंख्य तीर्थस्थलहरू हिमवत खण्डको नेपाल राज्यमा विराजित छन्, जहाँ पृथ्वीको सर्वोच्च भूभागका रूपमा श्रीपेज बनेको हिमालय पर्वत कञ्चन दन्त पंक्ति भई स्मित हास्यका साथ विराजित छ, जहाँको भूमि परम पिता सदाशिव एवं आद्या शक्ति भगवती श्री पार्वतीका चरण रेणुद्वारा पावन बनेको छ। त्यो दिव्य अलौकिक भूमि नेपाल हो। सृष्टिको उषाकालदेखि आद्य धर्म सनातन संस्कृतिको पोषण हुने श्रुति स्मृति पुराण आदि आध्यात्मिक वाङ्मयहरूको उद्गम तथा विकास भएको पावन ज्ञान भूमि पनि यही नेपाल हो। ब्रह्मज्ञानी राजर्षि जनक, तपोमूर्ति याज्ञवल्क्य, अष्टावक्र आदि कवि वाल्मीकि, वेद व्यास, विदुषी मैत्रेय, गार्गीहरूको तपोभूमि पनि यही नेपाल हो। मन्दिर र तीर्थहरूले समष्टि रूपमा बनेको नेपाल जगत जननी सीता, दया र करुणाका सागर गौतम बुद्धको जन्मभूमि हो। राष्ट्र देव पशुपतिनाथको निवास स्थान रहेको पाशुपत क्षेत्र, अर्चा विग्रह भगवान शालग्रामको वासस्थान तथा पतित पावनी गण्डकी गंगाको उद्गम हुने मुक्ति क्षेत्र बराह क्षेत्र मिथिला र लुम्बिनी क्षेत्रका अतिरिक्त सप्त गण्डकीको संगम क्षेत्र देवघाट आदि दिव्य धामहरूले सुशोभित हुनुका साथै कर्णाली, कोशी, नारायणी, कनकाई प्रभृति पुण्य सलिला नदीहरूबाट अभिसिञ्चित यो धराधाम धरतीकै दिव्य वैकुण्ठ धाम हो। श्रुति स्मृति ग्रन्थहरूमा वर्णित पवित्र हिमवत खण्ड भनिएको यो नेपाल वास्तवमै अजस्र प्राकृतिक, धार्मिक, सांस्कृतिक धरोहरहरूको जीवन्त संग्रहालय हो। यो त्यो पावन तीर्थभूमि हो जहाँ आराध्य देवदेवी तथा तपोनिष्ठ ऋषि महर्षि एवं प्रसिद्ध महापुरुषहरूको जीवनगाथा अविच्छिन्न रूपले जोडिएको छ। मत्स्येन्द्रनाथ, गोरखनाथ, खप्तड बाबा, षडानन्द अधिकारी, भ्रिकुटी, ज्ञानदिल दास, फाल्गुनन्द तथा योगी नरहरिनाथका महान कर्महरूद्वारा उदात्त जीवन दर्शनको समुज्ज्वल आलोक यस धरतीमा परेको छ। यहाँ पद पदमा पावन तथा प्रसिद्ध तीर्थस्थल देवालयहरू प्रतिष्ठित छन्, जसको परिचय पूर्ण रूपले अझै खुल्न सकेको छैन।
यहाँ यस्ता अनेक दिव्य स्थलहरू छन् जो आज समुचित प्रचार प्रसारको प्रतीक्षामा छन्। यिनै सनातन संस्कृति एवं नेपाल राष्ट्रका धरोहरहरूलाई परिचय गराउँदै विश्वगुरु नेपालको प्रतिष्ठालाई पुनर्स्थापित गराएर यसको ज्ञानालोकले समग्र विश्वलाई आलोकित गराई धार्मिक पर्यटनको विकासद्वारा राष्ट्र सेवा गर्नु आजको नितान्त आवश्यकता हो। यसै सन्दर्भमा आफ्नो छुट्टै महिमा र परिचय बोकेको दिव्य स्थल मध्ये एउटा हो झापा जिल्लाको कनकाई धाम कोटिहोम। पूर्वी नेपालको कञ्चनजंघा हिमालको आँगनबाट अद्भुत सप्तमाईहरूको सिंगो रूप इलामबाट झापाको मध्यभागमा प्रवाहित हुने नदी कनक गंगा कनकाई माईको पावन तटमा धार्मिक पर्यटनको विशेष आकर्षणका रूपमा कनकाई धाम कोटिहोम रहेको छ। यहाँ कर्मयोगी राष्ट्र गुरु योगी नरहरिनाथबाट कोटिहोम महायज्ञ गरी अखण्ड ज्योति सहितको यज्ञ कुण्ड रहेको कोटिहोम दिव्य स्थल अवस्थित छ। यस कनकाई धाम तथा यससँगै महाभारतकालीन इतिहासको महत्व बोकेको झापा जिल्लाका अन्य पावन धामहरूलाई समेत संक्षिप्त परिचयका साथ यस संग्रहमा समाहित गरिएको छ। सुदूर पूर्वी नेपालमा झापा जिल्लाको मध्य भूभागबाट प्रवाहित पुण्य सलिला कनकाई गंगा लाखौं लाख धर्मावलम्बीहरूको धार्मिक आस्थाकी देवी हुन्। पूर्वमा सुरुङ्गा र पश्चिम 87 धाम गाविस बीच 703 मिटर लम्बाई रहेको नेपालकै सबैभन्दा लामो कनकाई नदीको पुलबाट सुरम्य देखिने भूमिमा अवस्थित छ। कलकल गर्दै बग्ने यी पवित्र कनकाई गंगाको उद्गम इलाम जिल्लामा पर्दछ। जोगमाई, पुवामाई, देउमाई आदि नदीहरू मिलेर सप्तमाई बनेकी यी माई गंगा नै कनकाई माईको नामले सुविख्यात छिन्। कनकाई माईको नामकरण कसरी भयो भन्ने जिज्ञासा प्राय सबैमा हुन सक्छ। यसबारे एउटा जनश्रुति यस्तो छ। परापूर्वकालमा हालको कनकाई नदीको सिरानतिर कुनै एक शिवपुरी नामको तपस्या स्थल थियो, जहाँ केही साधु सन्तहरू ध्यान तपस्या गर्दथे। ती साधु सन्तहरू नजिकै रहेको उक्त नदीमा नुहाउन जाँदा नदीभित्र सुन जस्तै टल्कने वस्तुहरू, सायद चम्किला पहेँला रङका बहुमूल्य ढुङ्गाहरू देखिने गर्दथे। संस्कृतमा सुनलाई कनक भनिने भएकाले ती साधुहरूले सुन पखालेर बग्ने उक्त नदीलाई कनका माई गंगा भन्न थाले र कालान्तरमा कनका माई नै कनकाई भएको भन्ने गरिन्छ। यता विज्ञहरू पनि विष्णु पुराण तथा अन्य धर्म ग्रन्थहरूमा कनका गंगाको बारेमा प्रसंग आउने कुरा बताउने गर्दछन्। प्राचीन कालदेखि नै पूजित यी कनकाई गंगाको प्राचीनताको यो प्रसंगलाई नै आत्मसात गरेर कविवर ज्ञानराज सुवेदीका यी पंक्तिहरूले यस कनकाई धामको महत्वलाई यसरी प्रकाश पारेको छ। भन्छन् कोही शिवपुरी यही शैवको धाम यही हो, हाम्री गंगा हर हर बहने तीर्थको स्थान यही हो, मिल्ने शान्ति सकल जनको मुक्तिको मार्ग यही हो, जो जो जे जे गरी भनिरहुन् अन्त्यको धाम यही हो। यी पवित्र गंगाको स्वच्छ जलमा स्नान, पूजा पाठ, भाकल आदि गर्नाले आफूले जानी नजानी गरेको पाप पखालिने, विभिन्न घाउ खटिरा रोग व्याधिबाट मुक्ति पाउनुका साथै मनोकांक्षा पूर्ण हुने समेत धार्मिक विश्वास रहेको कारणले पनि यी गंगालाई रोग व्याध तथा शोक कष्ट हरिणी मुक्ति प्रदायिनी शक्ति स्वरूपा देवीका रूपमा पूज्ने गरिन्छ। प्राय वर्षैभरिका विभिन्न चाडपर्वहरूमा र विशेष गरेर मकर संक्रान्तिमा मकर स्नान गर्न र यहाँको परम्परागत मेला घुम्न आउनेको भीड दशौं लाखको संख्यामा हुने गर्दछ। श्रावण महिनामा बोलबम एवं छठ पर्वमा पनि भक्तहरूको आगमन विशेष रूपले हुने गर्दछ। कनकाई धाम बाँचुन्जेल पुण्यार्जन गर्ने अति दिव्य धाम हो भने मानिसको मृत्यु पश्चात दिवंगत आत्माको मोक्षका लागि अन्त्येष्टि गर्न पनि यही आएर पञ्चभौतिक शरीरलाई अग्निदेव समक्ष विसर्जन गराइन्छ। कनकाई नदीको पूर्वी तटमा कनकाई धाम कोटिहोम अवस्थित छ भने यसको ठीक दक्षिणतर्फ पूर्व पश्चिम राजमार्ग र राजमार्ग भन्दा दक्षिणमा राधा कृष्ण मन्दिर, कृष्ण प्रणामी मन्दिर, गायत्री आश्रम, कबीर धर्म आश्रम, आर्य समाज र साई मन्दिर, भण्डारी बन्धुको भवन, डाँगी बन्धु आश्रम आदि समेतले यस ठाउँको शोभा बढाएका छन् भने कन्काई माईको पश्चिमी तटको राजमार्ग दक्षिणमा टासी छोयलिङ बौद्ध गुम्बा रहेको छ। पश्चिमी तटकै राजमार्ग उत्तरमा कन्काई माई मन्दिर, किराँतेश्वर माङहिम मन्दिर, शिव मन्दिर, त्यसपछि श्री लक्ष्मीनारायण मन्दिर समेतले यो माईधार क्षेत्रको गरिमालाई अझ बढाउने काम गरेका छन्। जगत गुरु कर्मनिष्ठ दुग्धाहारी 1008 योगी राज स्वामी कमल नयनाचार्यद्वारा विक्रम सम्वत 2028 सालमा प्रतिष्ठापित यो मन्दिर योगीराजको कर्मस्थल तथा अमर कीर्ति स्तम्भका रूपमा रहेको छ। यस स्थलमा विक्रम सम्वत 2056 सालमा नेपालमै प्रथम पटक आयोजित 1008 श्रीमद् भागवत महापुराण महायज्ञ पनि सम्पन्न भएको थियो। माईधार पूर्व पश्चिम राजमार्गबाट लगभग 3 किलोमिटर उत्तरमा कन्काई द्वार अथवा दोमुखा पर्दछ, जुन ठाउँ कन्काई गंगाको झापा प्रवेश द्वार पनि हो। कन्काई धाम पनि यहीँबाट सुरु हुन्छ। यहाँ एउटा वैष्णो देवीको मन्दिर छ। यो ठाउँ निकै सुन्दर र रमाइलो भएकाले यहाँ विभिन्न धार्मिक कार्यका लागि होस् या वनभोज खानेहरू त्यत्तिकै घुमघाम गरेर रमाउनेहरू पनि प्रशस्त मात्रामा आउने गर्दछन्। कन्काई धाम प्राचीन कालदेखिकै धार्मिक स्थल हो भन्ने कुरा यहाँका विभिन्न देवदेवीहरूको आकृतिका शिला मूर्तिहरूले पनि प्रमाणित गर्दछन्। कन्काई द्वार दो मुखाकै नजिक रहेको यो धनुषकोटी धाम धार्मिक ऐतिहासिक पृष्ठभूमि रहेको एउटा महत्वपूर्ण धाम हो र यो धामले पनि कन्काई धामको प्राचीनतालाई औल्याउँछ। यहाँ विभिन्न शिला मूर्तिहरूका साथै धनुषाकारका शिलाहरू पनि छन् भने द्वापर युगमा यसै स्थानमा तपस्यारत अर्जुनलाई किराँती वेशधारी भगवान शिवले दर्शन दिनुभई विजयको वरदान स्वरूप अमोघ पाशुपातास्त्र प्रदान गर्नुभएको थियो भन्ने विश्वास रहिआएको छ। मोक्षदायिनी पवित्र कन्काई गंगाको पूर्वी तट सुरुङ्गा गाविस वडा नम्बर 4 मा कन्काई धाम कोटिहोम दिव्य धामका रूपमा रहेको छ। कन्काई धामको धार्मिक, ऐतिहासिक तथा आधुनिक विकासक्रम र गतिविधिहरूलाई नियाल्दा नेपालका ख्यातिप्राप्त इतिहासविद विद्वान राष्ट्रगुरु योगी नरहरिनाथले नेपालका विभिन्न ठाउँमा विश्व कल्याण कोटिहोम महायज्ञ लगाउने क्रममा पवित्र कन्काई नदीको यही तटमा महायज्ञ गर्नुभएको थियो। उहाँले यस नदी तटलाई सर्वाधिक उपयुक्त स्थलको रूपमा चयन गर्नुभएको थियो। झापा जिल्ला लगायत नेपालका विभिन्न स्थानका धार्मिक व्यक्तित्व, बुद्धिजीवी, साधु सन्त तथा समाजसेवीहरूको अगुवाईमा विक्रम सम्वत 2042 साल पौष 1 गतेदेखि 27 गतेसम्म चारै वेद, 18 पुराण लगायत सम्पूर्ण धर्म ग्रन्थहरूको पाठ गरी 1 करोड गायत्री मन्त्रोच्चारण तथा 1 करोड होमादि गरिएको थियो। यस महायज्ञले गर्दा यो भूमि प्रारम्भमा कोटिहोम र विकास क्रमसँगै कन्काई धाम कोटिहोमका नामले सुपरिचित भएको छ। पौष महिनामा धार्मिक कार्य, पुराण वाचन, विवाह, व्रतबन्ध जस्ता कार्य गर्नु हुँदैन भन्ने मान्यतालाई तोड्दै योगी नरहरिनाथले सबै कर्मकाण्ड गर्नुहुन्छ भन्ने प्रवचनबाट सबैमा विश्वास प्रदान गर्नु भएपछि उहाँकै प्रत्यक्ष अगुवाईमा महायज्ञ गरिएको थियो। योगीजीले सम्पन्न गर्नुभएका 100 भन्दा बढी कोटिहोमहरू मध्ये सुरुङ्गाको यो 13औं कोटिहोम अत्यन्तै सफल र विकसित भएको कुरा योगीजी स्वयंले पनि व्यक्त गर्नुभएको थियो। उक्त अनुष्ठानमा आयुर्वेदिक प्रदर्शनी, विद्वत सम्मेलन, कवि सम्मेलन, धान्याचल पूजा, गौदान, द्रव्यदान, अन्नदान, विभिन्न सेवा शिविर लगायतका कार्यक्रमहरूले त्यस बेलाको कोटी हवन महायज्ञलाई अत्यन्तै सौरभशाली तुल्याएका थिए।
योगीजीले नेपालको इतिहास, मानव विकास, थर गोत्र, वंश, पुरातत्व, धर्म, दर्शन लगायतका विषयहरूमा प्रवचन दिनुभएको थियो। उहाँको प्रवचनबाट मन्त्र मुग्ध भई अनुप्राणित भएका भक्तहरूले यस क्षेत्रमा कैयौं थर गोत्र बन्धु सम्बन्धी संस्थाहरू स्थापना गरी आफ्नो वंश र पुर्खाको इतिहासको बारेमा अध्ययन अनुसन्धान गर्न थालेका छन्। त्यसैले हाल यो ठाउँ बन्धु मिलन केन्द्र नै साबित भइसकेको छ। 2042 सालको विश्व कल्याण महायज्ञ सम्पन्न गर्नका लागि 1008 स्वामी कैलाशानन्द लगायत कैयौं विद्वान, विदुषी र समाजसेवीहरूको उल्लेखनीय योगदान रहेको थियो। योगी नरहरि नाथले यस पवित्र हवन क्षेत्रलाई एउटा नमुना धामको रूपमा विकास गर्ने सोच राख्नु भएको हुँदा उहाँको इच्छा अनुसार यहाँको मूल हवन कुण्डमा नियमित पूजा आजा र हवनादि कार्यलाई निरन्तरता दिइयो, जुन आजसम्म पनि अविच्छिन्न रूपमा प्रज्वलित रहेको छ। यहाँको हवन कुण्डको भस्म विभूतको पनि छुट्टै महत्व छ। सुकेको काठ र बाँसको संघर्षण गरेर वैदिक विधिद्वारा अग्नि प्रकट गराई विभिन्न औषधीय तत्त्वका वनस्पतिबाट बनेको हवनीय द्रव्यको हवन गरी सम्पन्न भएको यस पवित्र कुण्डको विभूत घरमा लगेर प्रतिदिन तिलकका रूपमा लगाउनाले र घरमा राख्नाले मात्र पनि भगवान आशुतोषको कृपा स्वरूप भूत प्रेत ग्रह महामारी रोग व्याध आदिबाट रक्षा हुने धार्मिक विश्वास रहिआएको छ। सम्पूर्ण कनकाई धाम कोटिहोम क्षेत्रको औपचारिक विकास र संरक्षण सम्वर्धनका लागि श्री कनकाई धाम धार्मिक विकास संस्था कोटिहोम नामक संस्था वैधानिक रूपले गठन गरिएको छ। यसै मूल संस्था मार्फत यहाँको सर्वाङ्गीण विकास प्रक्रिया सञ्चालित र समन्वित हुने गर्दछ। यद्यपि यहाँ दर्जनौं बन्धु थर गोत्रीय तथा धार्मिक साम्प्रदायिक संस्थाहरू पनि छन्। उनीहरू आआफ्नै आश्रमको विकासमा लागि परेका छन्। 2042 सालको कोटिहोमको महायज्ञपछि यज्ञकुण्डको रक्षार्थ यहाँ टिनको छाना भएको मन्दिर निर्माण गरिएको थियो। उक्त मन्दिर जीर्ण भएपछि तत्कालीन संस्थाका अध्यक्ष कोमल प्रसाद प्रसाई तथा सल्लाहकार सुमित्रा प्रसाईको विशेष सक्रियता र अनुरोधमा झापा वीरतामोड निवासी नारायण थापा र दमक निवासी डिलीराम थापाको संयुक्त आर्थिक सहयोगबाट उक्त स्थानमा कवर्ड हल सहितको भव्य र आकर्षक मन्दिर पुनः निर्माण गरियो।
कार्यथालनीको दिन अथवा शुभारम्भ गर्ने दिन, शुभ अवसरको रूपमा हामी आज यस कार्यक्रमलाई लिइरहेका छौँ।
आफ्ना आफ्ना ठाउँबाट हामीहरूलाई आर्थिक सहयोग बाहेकको अन्य सहयोग सम्पूर्ण हामी पुर्याउनेछौँ भन्ने मैले विश्वास गरेको छु।
तर यहाँ कोटिहोममा आज एक त्यस्ता दानवीरहरू उपस्थित हुनुभयो। मलाई लाग्छ योगी नारायणनाथको पावन आत्मा, दिव्य आत्मा, मान्छे मरेपछि चिन्मय हुन्छ, मृन्मयबाट चिन्मय हुन्छ, पाँचौँ भौतिक शरीरबाट निक्लेपछि ऊ सर्वव्यापक हुन्छ, शिव हुन्छ, जीव नै शिव हो। त्यो शिवात्माले प्रेरणा दिनुभयो नारायणजीलाई र उहाँको अग्रजलाई, परिवारजनलाई। यत्रो ठुलो काम आँट्नुभयो। यो सानो काम होइन, यो ऐतिहासिक काम। एउटा कबीरदासजीको दोहा भन्न चाहन्छु म यहाँ। धन रहे न जौवन रहे, गाम रहे न ठाम, ऐसा काम गर्दो भाइ गरिदे किसी का काम, यस तेरा अमर रहे गरिदे किसी का काम।
दाजुछिन गरिराख्नु है।
उहाँलाई पनि सँगसँगै बोलाउने नि।
सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः शान्तिर्भवतु।
मन्दिरको उद्घाटन समारोहको अध्यक्षज्यू, यहाँ उपस्थित कार्य समितिको पदाधिकारीज्यूहरू र यहाँ एउटा दानवीर व्यक्तित्व मेरा बुवा आमाहरू अनि विभिन्न सङ्घ संस्था पार्टी प्रतिनिधि आउनुभएको महानुभावहरू अनि मेरो सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, वास्तवमा गर्न सबैलाई मन लाग्छ तर धन हुँदैन, धन हुनेसँग मन हुँदैन। तर वास्तवमा जन्मिनु भएको रहेछ थापा परिवारमा, पितृहरूको आशीर्वाद राम्रो रहेछ र उहाँहरूले जहिलेसुकै पनि धर्ममा मन लगाइ नै राख्नु भएको छ। यहाँ हुनुहुन्छ मेरो आदरणीय बुवा दिल्लीराम थापा।
यहाँ धेरै कामहरू अधुरा नै छन् र धेरै कामहरू अहिले यो एक अवधिमा गत एक अवधिमा भएको छ। जस्तो हाम्रो यो जुन मन्दिर एउटा जीर्णोद्धार मन्दिर थियो, त्यो मन्दिर चाहिँ दमक 2 निवासी दिल्लीराम थापा र अनारमणि 3 निवासी नारायण थापा दुईजना दाजुभाइहरूले लगभग 50 लाख रुपियाँ खर्च गरेर हाम्रो अनुरोधमा विशेष गरेर यो समितिको सल्लाहकार र उहाँहरूको बिचमा धेरै सामिप्य थियो र त्यसकारण मेरो पनि धेरै सामिप्य भएको हुनाले उहाँहरूलाई अनुरोध गर्दाखेरि उहाँहरूले आफ्नो निजी खर्च गरेर चाहिँ यो निर्माण गरिदिनु भयो, जसले गर्दा यो कनकाई कोटिहोम धार्मिक संस्थाको धेरै गरिमा बढेको छ। र यो संस्थामा हामीहरूले हाम्रो भावी लक्ष्यहरू छन्, जस्तो वन वाटिका र तपोवन अनि यो जुन यो फुलबारी र जुन एउटा उद्यान वाटिका र पानीको फोहरा, यस्तै गरेर वृद्धाश्रम पनि हामीहरूले यहाँ निर्माण गर्नका निमित्त धेरै दाताहरू हामी कहाँ आइरहेका छन्। हामीहरूले कमिटीको बैठक बसेर उहाँहरूको कुराहरू के हो वास्तविक कुरो बुझेर हामी त्यो वृद्धाश्रम निर्माण गर्नतर्फ पनि दाताहरूलाई प्रेरित गराउने हामीहरूले लक्ष्य राखेका छौँ। अब अहिले पनि हामीहरूले माग गरेका छौँ, अब त्यो नेपाल सरकारले दिन्छ भन्ने आशा पनि गरेका छौँ। जीविसबाट पनि हामीहरूलाई सहयोग भएको छ।
त्यसरी नै पर्यटन बोर्डले पनि हामीलाई सहयोग गरेको छ। यसरी नै अब हामीले गाविस सुरुङ्गा स्थानीय गाविसमा पनि हामीले पहल गरेर केही रकम प्राप्त गरेका थियौँ र जसले एउटा शौचालय बनाइयो र अरू निर्माण कार्यहरूमा हामीलाई थप ऊर्जा मिलेको छ। र यसरी नै अब गाविसको यो सुरुङ्गा गाविसको चाहिँ एउटा ठुलो सम्पत्ति गहना भएको हुनाले यो गाविसले अझ सहयोग गर्नेछ भन्ने आशा पनि हामीले राखेका छौँ। कनकाई सामुदायिक वनले पनि भर्खरै हाम्रो यस संस्थाको महासचिव श्री गङ्गाराम दाहालज्यूको प्रयास, अथक प्रयासबाट उहाँले 2 लाख रुपियाँ त्यहाँ दिने एउटा वचनबद्धता गरेर निर्णय गराउनु भएको छ र त्यसमा महासचिव गङ्गाराम दाहाललाई म संस्थाको तर्फबाट अध्यक्षको हैसियतले विशेष धन्यवाद दिन चाहन्छु र यो संस्थालाई यो अवस्थामा पुर्याउनका निमित्त उहाँको ठुलो योगदान छ। र यसरी नै अरू समितिका साथीहरू पनि जस्तो वरिष्ठ उपाध्यक्ष गोविन्द कुमार बस्नेत, उपाध्यक्ष रुद्र चिमरिया, त्यस्तै उपाध्यक्ष गोपाल भट्टराई र सचिव कृष्ण घिम्रे लगायत कोषाध्यक्ष लक्ष्मी पाठक र अन्य सम्पूर्ण सदस्यज्यूहरूले, पदाधिकारीज्यूहरूले यो उसलाई संस्थालाई एउटा प्रगतिको पथमा लानका निमित्त सहयोग गर्नुभएको छ र अझै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु। यसरी नै सुरुङ्ग क्षेत्रका विशेष गरेर बुद्धिजीवी, गण्यमान्य साहु महाजनहरूले पनि सहयोग गर्नुहुनेछ र यसरी नै यो झापाको नै एउटा पूर्वाञ्चलको धार्मिक पर्यटकीय क्षेत्र भएको हुनाले यसलाई सिङ्गो पूर्वाञ्चलवासीहरूले पनि सहयोग गर्छन् भन्ने मैले आशा गरेको छु।
कनकाई धाम र कनकाई नदीको अन्योन्याश्रित सम्बन्ध रहेकाले प्रकृति र पुरुषको संयोगबाट सृजित विश्व ब्रह्माण्डमा कनकाई माई शक्ति स्वरूपा देवी हुन् भने कनकाई धाम कोटि यज्ञेश्वर शिव स्वरूप हुन्। सप्तकोशी किनारमा बराह क्षेत्र र सप्तगण्डकी किनारमा देवघाट रहे जस्तै सप्तमाई किनारमा कनकाई धाम विराजमान पाइन्छ।
यो कुण्डभित्र हामीले आगो जीवितै राखेका छौँ। उक्त जीवित आगोको खरानी जसलाई हामी बिगुत भन्दछौँ, त्यो बिगुतलाई लाएर जान हुन पनि।
कोटिहोम क्षेत्रको मध्य भागमा अवस्थित यहाँको मूल श्री कोटि यज्ञेश्वर शिव पाञ्चायन मन्दिरको प्राङ्गण पूर्व उत्तरमा कनकेश्वर शिवालय रहेको छ। प्रारम्भमा कोटिहोम संस्था आफैले निर्माण सुरु गरेको अष्टनाग देवता सहितको उक्त शिवालय अधुरो देखेपछि दमक निवासी पुष्कर थापा तथा उहाँकी माताले निर्माण पूर्ण गराइदिएर संस्थालाई हस्तान्तरण गर्नुभएको थियो। आकर्षक शैलीमा जलाशयभित्र समेटिएको यो शिवालय सहित यहाँको गुरु योजना, मनोरम बाग बगैँचा, प्रवेश मार्गको मूल गेट, मूल मन्दिर, आधुनिक परेवा घर लगायतका कैयन निर्माण संरचनाहरू आकर्षक ढंगले निशुल्क डिजाइन गरिदिएर प्राविधिक गंगाराम दाहालले संस्थालाई महत्वपूर्ण सहयोग गर्नुभएको छ। यहाँको यो हरियालीपूर्ण शान्त र स्वच्छ वातावरण एवं विभिन्न रंगी बिरंगी फूलहरूबाट सुशोभित पुष्प वाटिकाले घुमघाममा रमाउने हुन् या त फोटो भिडियो फिल्म खिच्न आउने सबैलाई लोभ्याउने गरेको छ। यहाँ परम्परागत मेला बाहेक नै वार्षिक 5 लाख भन्दा बढी दर्शनार्थी तथा पर्यटकहरूको आवागमन हुने गर्दछ। यहाँ नेपाल लगायत भारतको दार्जिलिङ, सिक्किम, आसाम, मणिपुर, बिहार, पश्चिम बंगाल, भुटानबाट समेत गंगा स्नान, व्रत पूजा, विवाह व्रतबन्ध, वनभोज र सभा सम्मेलन आदि कामले यहाँ आउनुहुने महानुभावहरूको सेवा सुविधालाई ध्यानमा राखी श्री कनकाई धाम धार्मिक विकास संस्था कोटिहोमले करिब 2 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको बहुउद्देशीय सामुदायिक भवन निर्माण कार्य प्रारम्भ गरेको छ। कोटिहोम संस्था र यहाँका समाजसेवी स्थानीय व्यापारीहरूको आर्थिक एवं श्रमदानद्वारा कोटिहोम दक्षिणपट्टिको आकर्षक मूल गेटको निर्माण कार्य पनि करिब 40% सम्पन्न भइसकेको छ। यसको बाँकी काम ठाडा राई बन्धु समितिले आफ्नै सहयोगमा निर्माण गरिदिनुहुने बताइएको छ। संस्थाले धाम वरपरका बाटाघाटा निर्माण एवं व्यवस्थित बनाउने, यस क्षेत्रमा बजार व्यवस्थीकरण गर्ने, पानी फोहरायुक्त र मनोरम ढंगले पार्क विस्तार गर्ने, आधुनिक परेवा घर निर्माण गर्ने, खाने पानी र बिजुली बत्तीको यथोचित प्रबन्ध मिलाउने, पार्किङ क्षेत्र बनाउने, आगन्तुकहरूको सेवा सुविधाका लागि सामुदायिक विश्राम घर निर्माण गर्ने जस्ता आधारभूत सुविधाका योजनाहरूलाई आफ्नो प्राथमिकताको सूचीमा राखी कार्यान्वयन अगाडि बढाएको छ।
नेपालकै पहिलो ऐतिहासिक ठाउँ बनाउने योजना छ। यहाँ उत्तरपट्टि तपोवनको कार्यक्रम छ र धेरै भावी कार्यक्रमहरू चाहिँ यहाँ चाहिँ साह्रै धेरै कार्यक्रमहरू छन्। आउने श्रद्धालु भक्तजनहरूलाई त्यो बहुउद्देश्य भवन जुन हामीले निर्माण गर्छौँ त्यो भवनले असाध्यै गरिब दुखी जसले लजमा पैसा तिरेर बस्न सक्दैन त्यस्ता मानिसहरू श्रद्धालु भक्तजनहरूलाई पनि हामीले त्यसले जसरी नरहरि योगीले चाहिँ यो स्थापना गरिदिनु भयो, त्यो स्थापना गरेको 2042 सालमा उहाँ नरहरि योगी मरेर गए पनि उहाँका पाइलाहरू यहाँ छन्। त्यहाँ लाखौँ भक्तजनहरूले चाहिँ यो प्रवेश गरेको ठाउँ हो। अनि झापाको यो मुटु नै हो, मान्छे मर्दा पनि आउने ठाउँ यही हो। अनि बाँच्दा पनि मान्छेको यो मुटुको ढुकढुकी भएकोले गर्दाखेरि भावी दिनमा अझै हामीले यसलाई विकास गरेर लाने योजनाहरू गरेको छ।
संस्थाले आफ्नो विधानमै उल्लेख गरेका केही भावी योजनाहरू यस प्रकार रहेका छन्। धामका लागि आवश्यक भूमिको व्यवस्था गर्ने, धाम क्षेत्रमा वैज्ञानिक योजना लागू गर्ने, धार्मिक पर्यटन प्रवर्धनमा जोड दिने, कुम्भ मेला, संक्रान्ति मेला र अन्य पर्वका लागि आवश्यक तयारी गर्ने, धार्मिक बजारको स्थापनामा जोड दिँदै सुलभ आपूर्ति व्यवस्था मिलाउने, मद, मांस, मदिरा तथा हिंसा निषेधित क्षेत्र बनाउने, आवश्यक भौतिक पूर्वाधारको विकास गर्ने, शिक्षामूलक र सेवामूलक महत्वपूर्ण प्रतिष्ठानहरूको स्थापना गर्ने, संस्कृत महाविद्यालयको स्थापना गर्ने, ऐतिहासिक कुलवंश अध्ययन अनुसन्धान केन्द्र र संग्रहालयको स्थापना गर्ने, वृद्धाश्रमको स्थापना गर्ने, पुस्तकालयको स्थापना गर्ने, गौशालाको पुनर्स्थापना गर्ने, निकटवर्ती वनहरूलाई समेटेर पौराणिक कालको जस्तो तपोवनको निर्माणमा जोड दिने, नेपाल सरकारबाट पर्यटकीय क्षेत्रको मान्यता प्राप्त गर्ने र विकासमा सरकारी तथा गैर सरकारी अनुदान वा लगानीको वातावरण मिलाउने, स्वच्छ एवं पारदर्शी आर्थिक प्रशासनिक प्रणाली अपनाउने, कनकाई धामलाई आदर्श तीर्थस्थल बनाउन धार्मिक सद्भाव, सौमनस्यता र स्वतन्त्र सार्वजनिक क्षेत्रको सिद्धान्त अपनाउने, विकास योजनाहरूमा एकीकृत प्रयास गर्दै आसपासका अन्य महत्वपूर्ण क्षेत्र तथा धामहरू समेतलाई समेटेर बृहत कनकाई धाम धार्मिक पर्यटन क्षेत्र विकास निर्माणको अवधारणा अघि सार्ने। यो संस्थाले नेतृत्वदायी भूमिका निर्वाह गर्दै अन्य संस्थाहरूसँग नियम अनुसार समन्वय र समझदारी कायम गर्ने। कनकाई धाम कोटिहोम परिसरभित्र स्थापित भएका र हुने प्रत्येक संघ संस्थाहरू कनकाई धाम धार्मिक विकास संस्थाको मूल नेतृत्वमा रहने व्यवस्था मिलाउने। उद्यान वाटिकाको विकास र विस्तारमा जोड दिँदै धाम क्षेत्रलाई मनोरम तथा आनन्ददायी बनाउने। कनकाई धामको व्यापक प्रचार प्रसारका लागि आधुनिक मिडियामा पहुँच बढाउने रहेका छन्। कनकाई धाम पश्चिम कनकाई नदी पूर्वीय तटमा व्यवस्थित आर्यघाट निर्माण गर्ने भन्ने यो कोटिहोम संस्थाको योजना रहेकोमा हालै झापा जिल्लाका केही अग्रज समाजसेवी र हजार बढी धर्म प्रेमीहरूको सहयोगमा कनकाई आर्यघाट नामक संस्था श्री प्रभाकर कडरिया ज्यूको अध्यक्षतामा स्थापना भएको छ र यस संस्थाको पहलमा सबैको सहयोगबाट 50औं करोडको प्रस्तावित योजनाको निर्माण कार्य सुरु गरिएको छ। अब यसै संस्था मार्फत विद्युतीय तथा आग्नेय शवदाह गृह बनाउने, नदी किनारमा पूजा पाठ स्थल बनाउने, मलामी खाजा घर, काज क्रिया घर, खाने पानी, मलामी मार्ग, बिजुली बत्ती आदिको व्यवस्थापन गर्ने योजना रहेको छ।
झापा जिल्लाको मध्य भागमा रहेको पवित्र नदी कन्काई माईमा व्यवस्थित आर्यघाट निर्माण गर्नुपर्छ भन्ने जमर्को लिएर हामीहरू नेपालमा रहेका निर्माण व्यवसायी, मेची पेट्रोलियम डिलर एसोसिएसन र उद्योग वाणिज्य सङ्घ लगायतको एउटा प्रबुद्ध व्यक्तित्वहरूको बसेको भेलाले गरेको निष्कर्ष अनुसार हामीले विधिवत 2067मा एउटा संस्था दर्ता गऱ्यौँ, जसको नाम कन्काई आर्यघाट राखियो। अहिले तपाईँले यहाँ देखिरहनु भएको छ, यो अगाडि हामीले लगभग 50-55 फुट गहिराइका 12वटा पिलरहरू हामीले राखिसकेका छौँ। यसका सदस्यहरू 1008 संस्थापक सदस्य बनिसकेका छन् र उहाँहरूको त्यो संस्थापक सदस्यहरूको सहयोगले यो पिलरहरू निर्माण भइरहेको छ। आम मानिसको धारणा यो छ कि मानिस निश्चय पनि एक दिन मृत्युवासी बन्छ, मर्छ। त्यो अवस्थामा हाम्रो संस्कार परापूर्वले चलेको संस्कार अनुसार दाह संस्कार गर्नुपर्छ। त्यो कुरालाई मध्यनजर गरेर प्रत्येक मान्छेको सहयोग छ, प्रत्येक मान्छेको भावना छ, प्रत्येक मान्छे जागरुक हुनुहुन्छ। यसरी यही जागरुक अनुसार हामीले यहाँ तयारी गरेको डिजाइन अनुसार कन्सल्टेन्ट हायर गऱ्यौँ, उसले डिजाइन गर्यो। यस अनुसार यो भूमिमा यो यसरी टिक्छ भनेर हामीले यसको विधान तयार गऱ्यौँ। त्यो विधानमा धेरैवटा संरचनाहरू छन्, जस्तो आर्यघाट एउटा छ भने यसमा चाहिँ शौचालयको व्यवस्था छ, खानेपानीको व्यवस्था गर्नुपर्ने हुन्छ, पानी सधैँ नै व्यवस्था गर्नुपर्ने हुन्छ, पुष्प बिहान बाटिका, अलि मासतिर गएर पूजा गर्ने स्थल, त्योभन्दा माथि गएर विभिन्न पार्क बाटिकाहरू र कन्काई नदीको बिग्रिँदो बहावलाई कन्ट्रोल गर्ने 3.5 किलोमिटरको बाँध, पक्की बाँध, द्वितटीय बाँध, पारिपट्टि पनि 3 किलोमिटर रहेको ठाउँमा 1.5 किलोमिटर भइसकेको, त्यहाँको 1.5 किलोमिटर बाँकी र यहाँको 3.5 किलोमिटर यो पुलसम्म ल्याउने हाम्रो सोच छ।
राजमार्गदेखि दोमुखासम्मको कन्काई नदीको तटीय क्षेत्र कटान भइरहेकाले यस क्षेत्रलाई बचाउने र भरपर्दो तटबन्धको व्यवस्था मिलाउन पनि कन्काई आर्यघाट संस्था लागि परेको र यस संस्थाको कार्यमा सहयोग पुर्याउन कोटिहोम संस्था लगायत यस क्षेत्रका सबैको सहयोग र सद्भाव आफैमा एउटा गौरव गर्न लायक पक्ष पनि हो। आजको कनकाई धाम कोटिहोमको यो विकसित रूप देख्दा सबैलाई आनन्द लाग्नु स्वाभाविकै हो। तर सुरुवातका दिनहरूलाई फर्केर हेर्दा कनकाई धाम कोटिहोमको अवस्था निकै दर्दनाक देखिन्थ्यो। कन्काई गंगाको तरंगित छालले धोई धोई पावन बनेको यो भूमि योगी नरहरिनाथले यस भूमिलाई आध्यात्मिक नगरीका रूपमा देख्नु भई 2042 सालमा विश्व कल्याण महायज्ञ सम्पन्न गर्नुभयो। 42 साल पछिका केही वर्षहरू त यस हवन क्षेत्रको अस्तित्व बचाउनसम्म निकै हम्य हम्य परेको तत्कालीन योगदाताहरूको अनुभव छ।
यो गायत्री वैदिक विद्यापीठ भन्ने जुन एउटा संस्कृत पाठशाला छ, यसमा काम गर्ने दुर्गा खतिवडा हुनुहुन्थ्यो। उहाँ एकजना र एकजना पुजारी हुनुहुन्थ्यो। दुईजनालाई तलब भत्ता खाने अवस्था थिएन। आर्थिक हिसाबले एकदमै यहाँ चाहिँ अभाव थियो र यो बसोबासको हिसाबले पनि यहाँ अत्यन्तै अव्यवस्थित थियो र यो चाहिँ एउटा वन क्षेत्र पर्ने भनेर त्यसमा पनि चाहिँ एउटा समस्या आइरहेको थियो। यस्तो अवस्थामा लथालिङ्ग अवस्थामा यो रहेको थियो। 2051 सालमा आउँदा यसलाई यहाँ अतिक्रमण पनि भइरहेको थियो अनि यसलाई हामीले रोकेर एउटा गुरु योजना ल्याउने काम गऱ्यौँ, कार्ययोजना बनायौँ। यसका अल्पकालीन, यसका मध्यकालीन र दीर्घकालीन योजनाहरू निर्माण भएका छन्। त्यही योजनाबद्ध ढङ्गले विकास गर्दै गर्दै आउँदा अहिले यो संस्था आफैमा पनि सबल र सक्षम भइसकेको छ। अहिले हरेक वर्ष यो संस्थाको आम्दानी सम्पूर्ण खर्च कटाएर करिब त 12 लाखदेखि 15 लाखसम्म आम्दानी हुने अवस्थामा यो संस्था आइपुगेको छ र यो संस्था अब आफै चल्न सक्ने अवस्थामा छ।
यो पावन धामको रक्षार्थ र विकासका लागि समाजसेवी व्यक्तित्व भक्तबहादुर खड्काको अगुवाईमा 2047 सालमा श्री कनकाई धाम धार्मिक विकास संस्था कोटिहोम सुरुङ्गा 4 झापा नेपाल नामक संस्था विधिवत रूपमा गठन भयो। तर आर्थिक स्रोत रहित संस्थाले उक्त समयमा विकासमूलक कार्यहरू गर्न सक्ने अवस्था थिएन। तसर्थ विभिन्न गोत्रीय संस्था, मन्दिर, चौतारा निर्माणकर्तालाई सहयोग पुर्याउने कामहरू बाहेक केही हुन सकेन। संस्थाले 2054 सालमा योगी नरहरिनाथको इच्छा अनुसार कोटिहोम गरिएको 2042 साललाई आधार वर्ष मानी प्रत्येक 12-12 वर्षमा कुम्भ मेलाको आयोजना गर्ने निर्णय समितिद्वारा पारित भयो र फलस्वरूप 2055 सालमा नेपालकै पहिलो कुम्भ मेला भव्यताका साथ सम्पन्न भयो। पूर्वाञ्चलकै महत्त्वपूर्ण धामका रूपमा परिचित कनकाई धाम क्षेत्रमा प्रत्येक वर्ष माघे संक्रान्तिको अवसरमा भव्य माई मेला लाग्ने गर्दछ। मकर संक्रान्तिका दिन यहाँ विशेष भीडभाडका साथ लाखौं लाख भक्तजनहरूले श्रद्धा भक्ति पूर्वक मकर स्नान, पूजन एवं पाठ आदि गर्ने गर्दछन्।
जति जे जन्मिन्छन् हे पार्थ सब जुनमा प्रकृति उनकी आमा।
मेलाको अवसरमा मेला भर्ने मनोरञ्जनपूर्ण खेलहरूमा रमाउनेहरूको पनि उत्तिकै मात्रामा घुइँचो देख्न सकिन्छ। स्थानीय एवं निकै टाढा टाढाबाट आउनेहरूको हुलले सुरुङ्गा, कनकाई धाम, कोटिहोम क्षेत्र, माइधार क्षेत्र, दोमुखा लगायत यहाँका बाटा घाटा, नदी, पुल आदि सबै ठाउँमा 3-4 दिनसम्म नै यसरी जनसागरको खचाखचको अवस्था देख्न सकिन्छ। कनकाई धाम क्षेत्रमा मकर संक्रान्तिको अवसर बाहेक वर्षभरिकै चाडपर्वहरू रामनवमी, शिवरात्रि, श्री पञ्चमी, ऋषि पञ्चमी, बुद्ध पूर्णिमा, कृष्ण अष्टमी, हरितालिका तीज, ठूलो एकादशी, ग्रहण, श्रावणी बोलबम, बाला चतुर्दशी एवं भगवान सूर्यको उपासना गर्ने छठ पर्व लगायतका पर्वहरूमा पनि यहाँ भक्तहरू श्रद्धाका साथ आएर धार्मिक अनुष्ठानहरू सुसम्पन्न गर्ने गर्दछन्।
परपुरा कालदेखि साउनको महिमा साह्रै ठुलो छ। यसमा धेरै शास्त्रहरू र धेरै पुराणहरूमा विभिन्न किसिमले प्रमाणित गरिएको छ। तर हामीले चाहिँ यो साउन महिनामा चाहिँ भगवानलाई जलधारा गर्दा, बेलपत्र चढाउँदा अनि अविवाहितहरूले आफूलाई योग्य वर पाउने र विवाहितहरूले आफ्ना सन्तानलाई सुख शान्ति होस् र आफ्नो जीवन पनि सफल होस् भनेर सबैले गर्ने गरेका मानिन्छ।
श्रावण महिनामा बोलबम यात्रामा जाने भक्तहरूका लागि पनि पूर्वाञ्चलमा कोशी नदी पछि कनकाई नदी नै जल उठाउन योग्य नदी भएकाले यहाँ बोलबम भक्तहरू पनि विशेष रूपले जल उठाउनका लागि यहाँ आउने गर्दछन्। यस अलावा वर्षैभरिका प्रत्येक शनिबार र मंगलबार यहाँ पूजा पाठ गर्नेहरूको विशेष भीड लाग्ने गर्दछ। कोटिहोम क्षेत्र नेपालकै सबैभन्दा बढी थर गोत्रीय बन्धु संस्थाहरू एकीकृत भई बसेको ठाउँको रूपमा पनि परिचित छ।
यहाँनिर विभिन्न थरगोत्रीय बन्धु सङ्घ संस्थाहरूको आश्रम भवनहरू निर्माण छ। यति धेरै आश्रम भवनहरू एकै ठाउँमा बन्धु सङ्घ संस्थाले निर्माण गरेको नेपालमा सम्भवतः यो पहिलो हो र धेरै बन्धु सङ्घ संस्थाहरू एकै ढङ्गले मिलेर काम गर्न सकिन्छ र समाजसेवा गर्न सकिन्छ भन्ने बारेमा यो एउटा नमुना हो। चौथो कुरो, यहाँनिर विभिन्न धर्म सम्प्रदायहरू छन्, ती सबैको आफ्नो आश्रमहरू छ, तर यहाँनिर कुनै किसिमको त्यस्तो मत मतान्तर वाद विवाद छैन। ती सबैभित्र चाहिँ धार्मिक सहिष्णुताको भाव छ। यो बडा राम्रो पक्ष हो र सबैले मिलेर यहाँ काम गरेका छौँ। सबैले एकअर्काप्रति आस्था र सम्मान राखेका छौँ। यो एउटा राम्रो पक्ष हो।
करिब 3 बिघा क्षेत्रफलमा रहेको कनकाई धाम कोटिहोम क्षेत्रमा अहिलेसम्म निर्माण भइसकेका र निर्माणकै क्रममा रहेका विभिन्न थर गोत्रीय वंशोत्थान सम्बन्धी कार्यालय, आश्रम, मन्दिर, सामुदायिक भवन यस प्रकार रहेका छन्। कोइराला बन्धु भवन, चिमरिया बन्धु भवन, लामिछाने बस्नेत बन्धु आश्रम, प्रसाई बन्धुको निर्माणाधीन बृहत भवन, गौतम बन्धु आश्रम, खुलाल बस्नेत बन्धु भवन, महाराजी खड्का बन्धु भवन, भगवान गौतम बुद्धको आराधना स्थल साङ्गाक छोलिङ बौद्ध गुम्बा, मिश्र समाजसेवा समितिको मन्दिर र भवन, चापागाई सेवा आश्रम, कश्यप गोत्रीय अधिकारी बन्धुको बिन्दवासिनी मन्दिर र भवन, निरौला बन्धुको विष्णु पाञ्चायन मन्दिर र आश्रम, बोहरा बन्धुको शिवालय, खरेल बन्धुको सीताराम मन्दिर र आश्रम, मुडुला कार्कीको बन्धु भवन, ठाडा राई अधिकारी बन्धुको निर्माणाधीन बृहत भवन, ढकाल बन्धु आश्रम, ढुङ्गेल बन्धु भवन, भेटवाल बन्धु निर्मित संस्कृत विद्यालय, घृत कौशिक वंशोत्थान आश्रम, फुयाल बन्धु, दाहाल बन्धु आदिका निर्माणाधीन संरचनाहरू। विश्वकर्मा बन्धुद्वारा निर्मित विश्वकर्मा मन्दिर पनि यहाँ रहेको छ। यहाँ योगी नरहरि नाथजीको इच्छा अनुरूप स्थापना गरिएको गायत्री वैदिक विद्यापीठ अथवा गुरुकुल संस्कृत पाठशाला पनि कोटिहोम संस्था अन्तर्गत सञ्चालनमा रहेको छ। कोटिहोम रचे उनै नरहरि योगी अगाडि सरी, भेला भक्तहरू भए यस महादेशै विदेशै गरी, विवाह व्रतबन्ध कार्यहरूमा हुन्छन् पूजा पद्धति, मर्दा नै पनि माई पुण्य जलमा हुन्छन् सदा सद्गति।
राष्ट्रगुरु योगी नरहरिनाथ हिन्दू वैदिक धर्मका प्रकाण्ड विद्वान, पुरातत्वविद, वेद विज्ञ, बहुभाषाविद, संस्कृतिविद रहनुका साथै इतिहासविद समेत हुनुहुन्थ्यो। तसर्थ योगी नरहरिनाथजीका बारेमा जान्न र बुझ्न इच्छुक सबैका लागि उहाँको बारेमा खोज, अध्ययन, अनुसन्धान गरी नेपालमै पहिलो पटक योगीजीको जीवनीका बारेमा तयार पारिएको योगी नरहरिनाथ स्मृति ग्रन्थ नामक यो 224 पृष्ठको बृहत पुस्तक प्रकाशन गरी श्री कनकाई धाम धार्मिक विकास संस्थाले योगीजी प्रति श्रद्धाभाव प्रकट गरेको छ, जसमा शिक्षासेवी तथा साहित्यकार कोमल प्रसाद पोखरेलको विशेष योगदान रहेको छ।
यो धार्मिक विकास संस्थाको यो हाराभारा फुलबारीभित्र फोटो खिचिरहनु हुने सम्पूर्ण भाइ बहिनीहरूलाई हामी अनुरोध गर्छौँ, तपाईहरूले दिएको सानो हाम्रो यो समितिको एउटा निर्णय छ, 10 रुपियाँ तिरेर मात्रै फोटो लिने। हाम्रो यहाँको निर्णय अनुसार तपाईहरूले यसलाई कार्यान्वयन गरिदिनु होला। 10 रुपियाँ तिरेर रसिद लिएर।
दाता दानवीरहरूबाट प्राप्त चन्दा एवं यहाँ सम्पन्न हुने विवाह, व्रतबन्ध आदि विभिन्न कार्यक्रमहरूबाट संकलित न्यूनतम शुल्क नै यस संस्थाको मूल आय स्रोतका रूपमा रहेको छ भने यसै रकमबाट संस्था सञ्चालन एवं यहाँको चौतर्फी विकासमा खर्चिनु पर्ने भएकाले यो संस्थाले अगाडि ल्याएको गुरु योजनालाई सफल तुल्याउनका निम्ति सम्बन्धित निकाय लगायत सम्पूर्ण शुभेच्छुक महानुभावहरूले आत्मसात गर्न सके यो ठाउँ पूर्वाञ्चलकै एउटा नमुना धार्मिक पर्यटकीय गन्तव्य बनाउन सफल हुनेछौँ, जसबाट धर्म, अर्थ, मोक्ष, मनोरञ्जन विविध पक्षबाट लाभान्वित हुन सकिनेछ र यसबाट राष्ट्रलाई पनि फाइदा पुग्ने सुनिश्चित छ। झापा जिल्लाको बिर्तामोडदेखि 5 किलोमिटर उत्तर अर्जुन धारा गाविस वडा नम्बर 4 मा अवस्थित पूर्वका पशुपतिनाथका रूपमा परिचित यो अर्जुन धारा जलेश्वर धामले महाभारतकालीन ऐतिहासिक पृष्ठभूमि बोकेको छ। महाभारत कालमा कौरवहरूले विराट राजाका गाई लुटेर लगेपछि अर्जुनले कौरवहरूसँग युद्ध गरी फिर्ता ल्याउँदा तिर्खाएका गाईहरूलाई शिवको आराधना गरी अर्जुनद्वारा बाण पृथ्वीमा हानेको र पानी निकालेर तिर्खाएका गाईलाई खुवाएको र त्यही पानी हाल धाराको रूपमा निरन्तर बगिरहेको हुँदा यस तीर्थको नाम अर्जुन धारा रहन गएको हो। यहाँ प्यागोडा शैलीमा निर्मित भव्य जलेश्वर नाथको मन्दिर रहेको छ। मन्दिर परिसरमा गणेश, नाग, हनुमान, सरस्वती आदि देवीहरूका मूर्तिहरू समेत रहेका छन्। यहाँ यज्ञशाला, गौशाला, धर्मशाला, प्रवचन कक्ष, पुस्तकालय एवं गुरुकुल परम्पराको संस्कृत माध्यमिक विद्यालय तथा वेद विद्यापीठ समेत सञ्चालनमा छन्। यहाँ 151 फिट अग्लो मोक्षेश्वर शिवलिङ्ग पनि निर्माण गरिने भएको छ। यस धाममा प्रत्येक वर्ष बाला चतुर्दशी, श्रावणी बोलबम एवं शिवरात्रि पर्वमा भक्तजनको ठूलो भीडभाड लाग्ने गर्दछ। धामले यहाँ प्रत्येक वर्ष पुराणको समेत आयोजना गर्ने गरेको छ। झापा जिल्लाको उत्तर खुदुनाबारी 1 मा रहेको यो साधु टार नेपालमा स्थापित एउटै मात्र शंकराचार्य पीठ हो। सनातन संस्कृति एवं पूर्वीय हिन्दू दर्शनको मूल वाङ्मय संस्कृत भाषाको संरक्षणार्थ वेद वेदाङ्ग संस्कृत विद्यापीठ समेत रहेको यो पीठमा यज्ञ यज्ञेश्वर शिव मन्दिर तथा गौशाला रहेका छन्। सयौं वर्षदेखि यहाँ साधु सन्तहरू बसोबास गर्थे भन्ने अवशेषहरू प्रशस्त मात्रामा पाइएको हुँदा यस क्षेत्रको नाम साधु टार रहेको जनश्रुति छ।
झापा जिल्लाको शनिश्चरी बजारदेखि करिब 4 किलोमिटर पूर्व कालिका स्थानमा अवस्थित यो कालिका शक्ति पीठलाई भगवती पाथिभराकै स्वरूप मानिन्छ। परापूर्व कालमा देवी र दानव बीच युद्ध हुँदा देवीले दानवलाई मार्न झम्टिँदाखेरि देवीको एउटा पाइला पाथिभरा पर्वतको शिरमा, दोस्रो यही कालिका शक्तिपीठमा र तेस्रो फड्को मार्दा भारतको कलकत्ता स्थित कालिका पीठमा परेको तथ्यलाई प्रकाश पार्दै इतिहासकार योगी नरहरिनाथले यो ठाउँ प्रत्यक्ष शक्तिपीठ रहेको कुरा आम मानिसमा जानकारी गराउनु भएपछि यस पवित्र स्थलमा विशेष महत्वका साथ पूजा अर्चनाको कार्य सुरु भएको हो। यहाँ कालिका शक्तिपीठका अतिरिक्त सप्तर्षि मन्दिर, शिव मन्दिर समेत निर्माण गरिएको छ। संस्कृत पाठशाला र गार्गी वेद विद्यापीठ समेत सञ्चालनमा ल्याइएको छ। झापाको काँकड भिट्टाबाट उत्तरतर्फ 15 किलोमिटरको दूरीमा बाहुन डाँगी गाविस वडा नम्बर 7 मा अवस्थित यो कृष्ण थुम्की धाम धार्मिक तथा ऐतिहासिक दृष्टिकोणले निकै महत्वपूर्ण छ। द्वापर युगमा यस क्षेत्रका विष्णु भक्त राजालाई दुःख दिने लोहासुर नामक दानवलाई भगवान श्रीकृष्णले पाण्डव पुत्र भीमसेनद्वारा वध गराउनु भएको र गाईका साथमा यस थुम्काको शिरमा रहेको शिलामा टेकेर चारैतिर अवलोकन गर्नुभएको अवशेषका रूपमा शिलामा भगवान श्रीकृष्ण तथा गौमाताको चरण चिन्हको आकार बनेको र कालान्तरमा यसै शिलालाई भगवानको विग्रह स्वरूप मानी पूजा आजा गर्न थालिएको हो। मन्दिरभित्र अन्य विभिन्न देव देवीहरूको मूर्ति पनि राखिएको छ भने मन्दिरभन्दा केही तल बौद्ध गुम्बा निर्माण गरिएको छ। थुम्कीको फेदमा भने यज्ञशाला एवं धर्मशाला निर्माण गरिएका छन्।
भगवान श्री कृष्णले द्वापर युगमा आजभन्दा 5600 वर्ष पहिले यहाँ राधाजी चाहिँ 100 वर्षको लागि तपस्या गरेर भगवान श्री कृष्णको सखा श्रीदामा नाम गरेका सखाबाट शापित भइसकेपछि यहाँ आएर उहाँले चाहिँ तपस्या गरेर बस्नुभएको थियो। त्यो समयमा भगवानले यहाँ राधाजीलाई चाहिँ 16,100 आफ्ना 108 पट रानीहरू सहित चाहिँ गर्गाचार्य, उहाँको यदुवंशीका कुलपुरोहित गर्गाचार्य, यतातिर चाहिँ दुर्वासा ऋषि, त्यसै गरी पाञ्चाल नरेशका कुलपुरोहित धौम्य ऋषि, उहाँहरूसँग त्यो महाभारतको उद्धव पर्वमा के कस्ता विषयहरू राख्ने भन्ने सम्बन्धमा चाहिँ यहाँ बृहत छलफल गरिएको हुन्छ। त्यो छलफलमा यहाँ 16,108 पट रानीहरूले सोध्छन् कि यो राधा मणिद्वीप पर्वत किन भनिन्छ, कसलाई भनिन्छ, राधा भने कि को हुन् भनेर सोद्धाखेरि अनि भगवान श्री कृष्णले भन्नुहुन्छ कि 16,108 पटरानी भनेकै तिमीहरू राधा हो र म स्वयं तिमीहरूको स्वरूप हुँ भनेर चाहिँ भन्नुहुन्छ। भन्दाखेरि अनि राधाजीले त्यो 16,108 पटरानीको बीचमा उभिएर चाहिँ भन्नुहुन्छ कि राधाम कृष्ण स्वरूपामे कृष्ण राधा स्वरूपेणम, कृष्ण नै राधाको स्वरूप भएको हुनाले र राधा नै कृष्णको स्वरूप भएको हुनाले आजदेखि प्रभु हजुरको चाहिँ यहाँ आगमन भयो, हजुरका चरणहरू यहाँ परे, आजदेखि यसको नाम चाहिँ श्री कृष्ण थुम्की रस भनेर भन्नुहुन्छ। भन्दाखेरि।
माथिसम्म यो थुम्कीसम्म ल्याउनको लागि साह्रै अप्ठ्यारो थियो, वयोवृद्धहरूलाई ल्याउनको लागि साह्रै गाह्रो पर्थ्यो। अहिले सिँढी एउटा चाहिँ कस्तो सजिलो तरिकाले दुईवटा स्टेप चढेपछि एउटा फ्ल्याट जस्तो बनाएर त्यसमा विछान गर्दै गर्दै माथि थुम्कीसम्म ल्याएर उहाँहरूलाई ल्याउने र त्यस्तै उत्रिने सिँढी निर्माण भइसकेको छ। तर त्यति भएर पनि के छ भन्दाखेरि यसको काम निर्माण कार्य सकिएको छैन। किन भन्दाखेरि साइडमा सामान्य रेलिङ लगाउनु पर्ने, त्यो रेलिङ लगाउने काम अधुरै रहेको छ। र यसमा गाउँको स्थानीय वासीहरूको तर्फबाट पनि धार्मिक महानुभावबाट पनि आर्थिक सहयोगहरू भइरहेको छ र उहाँहरूको सहयोगबाट यहाँ हरिहर सत्सङ्ग भवन, हरिहर सत्सङ्ग ब्यास, खानेपानी यस्तो चाहिँ नि ट्याङ्कीहरू चाहिँ निर्माण गर्ने कामहरू भएको छ। अहिले तत्काल हामीले के अरे गुरुज्यूलाई राख्नुको निमित्त एउटा गुरुको लागि एउटा कुटी बनाउने निर्माण कार्य पनि भइरहेको छ। र सबैभन्दा ठुलो के छ भने हामीले जति पनि सोचिरहेको छौँ, यसलाई सोचेको कुरालाई पुर्याउनको निमित्त अर्थात् त्यसलाई चाहिँ धेरै परसम्म धार्मिक उसको चाहिँ महत्त्व कुराहरू बुझाउनको निमित्त र यसका योजनाहरूको कुराहरू चाहिँ अगाडि बढाउनको निमित्त गुरु योजनाको हामीलाई खाँचो परेको छ। हामीले गुरु योजना बनाइदिनको निमित्त यसमा आर्थिकताको धेरै ठुलो समस्या पर्दो रहेछ। हामीले पर्यटन विकास बोर्डसँग पनि कुराकानी राख्यौँ, विराट क्षेत्र प्रबन्धन विकास समितिसँग पनि राख्यौँ, जिल्ला विकास समितिसँग पनि हामीले कुरा राखेका छौँ। तर यसको गुरु योजना अहिले बन्ने क्रममा बनिएको छैन। साधारण एउटा नक्सा बनिन्छ, साधारण एउटा कुरा बनिन्छ, त्यसलाई अनि पहल गर्ने काम र कार्यान्वयन गर्ने काम मात्रै भइरहेछ। र आगामी दिनमा हामीलाई जिल्ला विकास समिति, पर्यटन विकास बोर्ड र विराट क्षेत्र पर्यटन प्रबन्धन विकास समितिको तर्फबाट हामीलाई अवश्य पनि सहयोग मिल्छ भन्ने हामीले आशा लिएका छौँ।
झापाको भद्रपुरबाट दक्षिण पृथ्वीनगर गाविस वडा नम्बर 5 मा अवस्थित यो किच्चक वध महाभारतकालीन अवशेष रहेको पुरातात्विक महत्वले युक्त छ। पाण्डवहरू गुप्तवास रहेको समयमा विराट राजाका सेनापति किच्चकले द्रौपदीमाथि कुदृष्टि राखी हातपात गर्न खोज्दा महाबली भीमसेनले किच्चकलाई यही ठाउँमा वध गरेकाले यस ठाउँको नाम किच्चक वध रहन गएको किंवदन्ती छ। देउनिया खोलाको किनारमा करिब 10 बिघा जमिन ठाडो आकारको केही भिरालो जस्तो देखिने किच्चक वध क्षेत्रमा हालसालै गरेको उत्खनन कार्यबाट विभिन्न किसिमका पुरातात्विक वस्तुहरूका साथै ईटाबाट निर्मित प्राचीन भवनहरूको आकृति समेत फेला परेका छन्। यहाँ हरेक वर्ष माघ महिनामा स्वस्थानी व्रत समाप्ति पूर्णिमाका दिन ठूलो मेला लाग्ने गरेको छ। अन्य चाड पर्वहरू छठ पर्व, ठूलो एकादशी, बाला चतुर्दशी लगायतका पर्वहरूमा पनि भक्तजनहरूको भीड लाग्ने गर्दछ। यहाँ बारुणी नामक प्राचीन पोखरीका साथै शिवालय मन्दिर, सत्यवती मन्दिर, भीमसेनले किच्चकलाई मार्दै गरेको मूर्ति धार्मिक आकर्षणका रूपमा रहेका छन्। अनारमणि गाविस 7 मा अवस्थित यो सरोवर महाभारतकालीन कथासँग जोडिएको अर्को धार्मिक स्थल हो। यो पोखरी राजा विराटका गाईलाई पानी खुवाउन निर्माण गरिएको हो भन्ने जनविश्वास रहेको छ। यस पोखरी छेउमा हाल मन्दिर निर्माण गरी दैनिक पूजा आजा समेत हुने गरेको छ। 1 बिघा क्षेत्रफलमा फैलिएको यो सुन्दर पोखरीलाई ऐतिहासिक, धार्मिक तथा पर्यावरणीय महत्वका दृष्टिकोणबाट हेर्ने गरिन्छ। सतासी धाम झापा जिल्लाको प्रतिष्ठित तीर्थस्थल हो। झिलझिलेदेखि 5 किलोमिटर उत्तर चुरे पर्वत श्रृङ्खलाको फेदमा रहेको यस धामकै नामले सतासी धाम गाविस रहन गएको हो। वडा नम्बर 9 मा अवस्थित यस धाममा भगवती सतासी देवीका अतिरिक्त दिगम्बरेश्वर महादेव, हनुमान र गायत्री आदि मन्दिर तथा जोशमणि सन्त आश्रम पनि रहेका छन्। यहाँ कार्तिक पूर्णिमा, बाला चतुर्दशी र माघे संक्रान्तिमा मेला लाग्ने गर्दछ। यहाँ 100वटा अक्षी आँखा भएकी शताक्षी देवी उत्पत्ति भएकी हुन् भन्ने मान्यता छ। परापूर्व कालमा लामो समयसम्म खडेरी पर्दा हाहाकार भएको र ऋषि मुनि प्राणी तथा देवताहरूलाई करुणापूर्ण 100 आँखाले दृष्टि दिँदै प्रकट हुनुभएकाले शताक्षी देवी नाम रहेको र तिनै भगवतीले शाक उत्पन्न गरी सबैलाई भरण पोषण गर्नुभएकाले शाकम्बरी नामले पनि प्रख्यात हुनुभएको पुराण तथा दुर्गा सप्तशतीमा उल्लेख छ। शताक्षी देवीको नाम कालान्तरमा शब्द अपभ्रंश भई सतासी भएको हो भन्ने विद्वानजनहरू बताउँछन्। द्वापर युगमा गुप्तवासमा जान लागेका पाण्डवहरूले यसै वनमा आफ्ना शस्त्रास्त्र लुकाएर विराट राजाको दरबारमा प्रवेश गरेको प्रसंग महाभारतमा उल्लेख भएकै आधारमा यस पर्वत श्रृङ्खलालाई महाभारत पर्वत श्रृङ्खला पनि भनिन्छ।
झापा जिल्ला 87 धाम गाविसको उत्तरतर्फ पूर्व पश्चिम लोकमार्गबाट 6 किलोमिटर र समुद्री सतहबाट 2250 मिटरको उचाइमा अवस्थित कैलाश धाम जोरपोखरी क्षेत्र ऐतिहासिक, धार्मिक एवं विविध पर्यटकीय दृष्टिकोणबाट समेत निकै रमणीय छ। महाभारत कालमा यहाँ पाण्डवहरू बसेका र वनविहार गरेका संकेतहरू प्रशस्त मात्रामा भेटिन्छन्। पाण्डवहरू वनवासमा रहँदा यस ठाउँमा अर्जुनले भगवान शिवको आराधना गरेर शक्ति आर्जन गरी सुरुङ खनेर गुप्त बाटो बनाएका कुरा पौराणिक ग्रन्थहरूमा उल्लेख छ।
हजुर, मेरो नाम पदमप्रसाद दाहाल, म यस धाम समितिसँग सम्बन्धित पनि छु र यो जोरपोखरी कैलाश धामको बारेमा केही भन्नुपर्दाखेरि यो चाहिँ वास्तवमा महाभारतकालीन कथा यहाँ आउँछ। पाण्डवहरू यहाँ वनवास बसेको, डुलेको, यहाँका चाहिँ भग्नावशेषहरूले पनि हामीलाई चाहिँ देखाएको छ र यहीँबाट चाहिँ चिल्लागढ पोखरी त्यहाँ एउटा छ भने यतापट्टि शताक्षी देवी नजिकै शताक्षी धामको पनि यहाँ स्थान छ र त्यस्तै गरेर यहाँ अर्जुनले चाहिँ महाभारत कालमै यहाँ सुरुङ बनाएर चाहिँ उता निस्किएको हुनाले सुरुङ्गा भन्ने क्षेत्र त्यही सुरुङ बनाएको कारणले चाहिँ भएको भन्ने पुराणहरूमा वर्णित छ। यो 59 साल 12 8 गते एउटा टोली आएको थियो यहाँ। त्यो टोलीले यहाँ त्रिशूल भेटायो, शिवलिङ्ग भेटायो र 2060 साल फागुन 6 गतेका दिन यहाँ धेरै उत्सवका साथ चाहिँ शिवलिङ्ग स्थापना गरियो र त्यहाँदेखि यो शिवलिङ्ग स्थापना गरेपछि यो ठाउँमा सबैको आँखा पुगेको छ र अहिले बाटो निर्माणको लागि यहाँ समितिहरू बनेर बाटोको ट्र्याक पनि खोलिसकेको छ।
गर्दाखेरि यहाँ
यसमा चाहिँ पाथिभरा वन समूह अनि मैनाचोली वन र 87 सामुदायिक वन, यो तिनवटा वन समूहको यहाँ धेरै योगदान छ। उहाँहरूको चाहिँ लगानीबाट यो ट्र्याक ल्याउने काम लगायत सर्वेक्षणको कामहरू भइराखेको छ र यी वन समूहहरूलाई मेरो तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। र यो ठाउँलाई चाहिँ अझ विकास गर्नका लागि यसको दुईवटा कुरा छ। एउटा धार्मिक दृष्टिले पनि यो महत्त्वपूर्ण स्थान हो भने यो पर्यटकीय दृष्टिकोणले पनि यो अत्यन्तै महत्त्वपूर्ण स्थान हो, किनभने यो ठाउँबाट यता उत्तरपट्टि पहाडका धेरै सिनसिनरी लारुम्बादेखि लगायत चाहिँ इलाम यो जो गजुरमुखी धाम देखिन्छ भने दक्षिणतर्फ यो तराईको विशाल फाँट दमक देखि लिएर कोशीसम्म यहाँ देखिन्छ र उता भारतको सिमानासम्म, यता चाहिँ पूर्वमा चाहिँ काँकडभिट्टासम्मको स्थानहरू चाहिँ यहाँ देखिने ठाउँ भएको हुनाले पर्यटकहरूको लागि पनि यो अत्यन्त रमणीय र गन्तव्य स्थल हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
अनेकौं देव देवीहरूको समेत निवास रहेको यस पुण्य भूमि वरपर 87 धाम, चिल्लागढ पोखरी, गजुरमुखी देवी र पाथिभरा देवीका मन्दिरहरू पनि बनेका छन्। तसर्थ यस्ता ऐतिहासिक धार्मिक स्थलहरूलाई अस्तित्वविहीन हुनबाट जोगाई विकास गर्नु हामी सबैको दायित्व हो। 87 धाम गाविस वडा नम्बर 7 मा अवस्थित यो ऐतिहासिक धार्मिक चिल्लागढ पोखरी पनि महाभारत कालमा पाण्डवहरू बसोबास गरेको र यज्ञ गरेको स्थानको रूपमा चिनिन्छ। यहाँको प्रमुख आकर्षण भनेको पोखरी नै हो। पोखरीको पश्चिमपट्टि पुरानो महारानी मन्दिर रहेको छ। 2027 सालदेखि यो पावन भूमिमा रहेर यस क्षेत्रको रक्षा एवं विकासको लागि विशेष योगदान गर्दै आउनुभएकी माता तुलसा काफ्ले यहाँको इतिहास बताउँदै आफू रहेसम्म यस ठाउँको सेवा गरिरहने बताउनुहुन्छ।
वनवास गएका बेलामा उसलाई राखेको नाताले गर्दा हुँदै यता कौरवहरू भएर दुर्योधनहरू भए। यसमा अनि अब दाजुभाइको विवाद हुँदै हुँदै अनि जुवाको राखे, छल कपटले गर्दा हुँदै हराए र अनि वनवास पाण्डवहरूलाई लगाए। एक वर्ष गुप्तवास बस्नका लागि अनि घुम्दै घुम्दै यस ठाउँमा आइपुगेर अनि उनीहरूले अब एक वर्ष बिताउनका लागि यस ठाउँमा आइपुगेर यज्ञ गर्नलाई यो पोखरी बनेको। म 11 वर्षकी उमेर हुँदा हुँदै यो ठाउँ टेकेकी। त्यस बेला यो ठाउँमा कोही आउन सक्दैन थियो। यहाँ आउनु पर्दा आउँदै तल बैँसाबारीबाट घुमेर परमाईमा पुगेर अनि यता आउनु पर्थ्यो। यहाँनिर स्वामीको रुख थियो, त्यो शमीको रुखबाट यता पस्ताउनु मात्रै यहाँ आइपुग्थ्यो। यहाँ आएर 13 सालदेखि यहाँ 13 सालमा लघु, 14 सालमा सप्ताह पुराण, 15 सालमा सप्ताह पुराण, 16 सालमा सप्ताह पुराण, 17 सालमा सप्ताह पुराण, 18 सालमा लघु भएको ठाउँ यो ठाउँ।
यही ठाउँलाई आफ्नो वासस्थान बनाउनु भएकी माता कालिका खतिवडा पनि 2036 सालदेखि यहाँ रहँदै आउनु भएको छ। यहाँ किराँत धर्मावलम्बीहरूबाट पनि विशेष महत्वका साथ पूजा आजा हुने गर्दछ। पोखरीको पूर्वपट्टि किराँतेश्वर सत्यहाङ माङहिम मन्दिर अवस्थित छ भने दक्षिणपट्टि शिव मन्दिर रहेको छ, जहाँ 87 धाम सिरानबाट ल्याइएको विशाल शिवलिङ्ग स्थापित छ। पोखरीको उत्तरपट्टि माता तुलसाकै अग्रसरतामा दुर्गा मन्दिर पनि निर्माण भइरहेको छ। हाल यस पवित्र धाम संरक्षण र विकासका लागि समिति समेत गठन भएको छ, जसको वर्तमान अध्यक्षमा तिलबहादुर कटुवाल हुनुहुन्छ भने किराँतेश्वर सत्यहाङ माङहिम मन्दिरका अध्यक्षमा जितहाङ सुब्बा रहनु भएको छ।
यो जिल्लागढ संस्थागत विकास हुन सकिरहेको छैन, किनभने यसको संस्थागत विकास हुनुपर्नेमा पूर्वपट्टि कनकाई नदीले अत्याधिक धेरै ठुलो बस्तीलाई कटान गरेर त्यहाँको बस्तीहरू विस्थापित भइसकेपछि यो एक पाटो भएको हुनाले यसलाई संस्थागत विकासमा लानको लागि धेरै कोसिसहरू गरियो। राज्यले पनि यसलाई लगानी गर्दाखेरि भोलि यो रहन्छ कि रहँदैन भन्ने एउटा सम्भावना थियो। तर अहिले चाहिँ के भएको छ भने भारत सरकारको राजदूतावासबाट चाहिँ 2 वर्ष अगाडि हाम्रो राजमार्गदेखि दक्षिणबाट चाहिँ बाँध बाँध्न सुरु भएको छ र त्यो निरन्तर आउनुपर्छ भन्ने यो संस्थाको माग हो।
2050 सालदेखि हाम्रो वर्तमान गुरु आत्मानन्द सेङज्यूबाट उद्घाटन भएको हो। 50 सालदेखि निरन्तर यहाँ किराँत धर्म वेद भाषाबाट यहाँ सेवा पूजा भइराखेको छ र हामीले यो जति पनि देखेको अदृश्य छ यो सबै किराँत धर्मावलम्बी निजीबाट नै यो अर्थहरू सङ्कलनबाट भएको छ।